यो सरकार बेठिक छ एउटाले भन्ने, अर्काले केही गरेन भन्ने, अर्काले हो है केही गरेन, यस्ता यो भनेको स्यालो हो। तिम्रा 7 पुस्ताले रामधुलाई भेट्छन्, फेरि हेक्कामा राख्दा हुन्छ। यसलाई हामी भाडाका टट्टुहरू पनि भन्छौँ। जनताको प्रधान दुश्मनको रूपमा रहेको सामन्तवादको प्रधान नायिकालाई फेरि स्थापित गर्नुपर्छ भन्ने भन्दैछन्। तिम्रा मालिकलाई त हामीले ठेगान लायौँ। बिचारा ज्ञानेन्द्र शाही जार शाहलाई के भयो थाहा छ नि, कसरी हानियो? जित्नेले चाहिँ नि के गर्छ थाहा छ नि? तिम्रै पुर्खा पृथ्वीनारायण शाहले त्यो नुवाकोटको राजालाई चाहिँ नि हारेपछि ल्याएर चाहिँ नि छाला काटेको थाहा छ नि? उनीहरूलाई पो पैसा आएको छ र यो विरोध गर्दै हिँड्नलाई भ्याएका छन्। हामी त 10 रङ नङ्ग्रा नखुवाई त खान पाइँदैन नि। गोविन्द थपलियाजीकै नेतृत्वमा गयो होला। के अन्य राष्ट्रकोमा लागेको मान्छेले पत्रकारिता गर्न पाइँदैन भनेको? उनीहरूले चाहिँ राजाको गुणगान गाउँदै वकिल हुन पाउँछन्, हामीले जनताको कुरा गरेर पत्रकारिता गर्न नपाउने। अछ्यौँ खाए बछ्यौँ खाए झुसेबारुले तिनका बाउलाई नि तिनका चाहिँ हजुर मालिकलाई नि हामीले खेदाएका छौँ। जब बिचरालाई कच्याप कुचुप हुँदैनन् तिनीहरूलाई खेद्न जाउँला हामी। लाजको पर्दा के के कुरा गरे भने के गर्ने होइन?
के छ प्रमाणहरू, के के छ अलिकति दर्शकहरूलाई बताइदिनु।
सुन्नु न, सबैका गाला चड्काउँदै हिँडौँ भने हामी त ज्ञानेन्द्र शाहका कार्यकर्ता होइनौँ नि, लठेत होइनौँ नि, सुन्ड मुसुन्ड होइनौँ नि।
जनतामा एक किसिमको आक्रोश पनि छ नि।
कुन जनतामा, कहाँको जनतामा, कस्ता जनतामा? राजतन्त्रवादी को छ र भने खोइ छ? राजतन्त्रवादी पनि हुन्छ मान्छे भने। प्लेनभित्र गएर हुलदङ्गा गर्ने पाइन्छ के? कानुन पढिया छैन? हिजो पत्रकारले गरेको रामधुलाई हो कि उहाँले सामाजिक सञ्जालमा लेखेको चाहिँ रामधुलाई हो? रामधुलाई कस्तो हुन्छ साँच्चै देखाए जनताले भने के हुन्छ? देखाएका छैन रामधुलाई।
रमेश पौडेलजी, यहाँलाई स्वागत छ PNP खबर.com।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
पछिल्लो समय एकदमै सुनसान जस्तो देखिएको युवा सङ्घ चाहिँ अहिले जसरी नेपालगञ्जमा जुन किसिमको घटना घट्यो, पर्यटन मन्त्री योगेश भट्टराईमाथि जुन किसिमको हातपातको स्थिति, गाली गर्दै गरेको भिडियो सार्वजनिक भइसकेपछि तपाईँहरू त्यसपछि मात्रै खरो रूपमा उत्रिनु भयो नि।
लामो समयदेखि हामी दुईटा धाराबाट विकास भएका युवा सङ्घ नेपाल र वाइसेल नेपाललाई एकता प्रक्रियाद्वारा राष्ट्रिय युवा सङ्घ नेपाल निर्माणको प्रक्रियामा थियौँ। त्यस अर्थमा हाम्रा बैठकहरू, आन्तरिक भेलाहरू त्यतातिर हामी केन्द्रीकृत थियौँ। त्यसै कारणले गर्दा बाहिर हेर्दा होइन युवा सङ्घ नेपाल अलिक गतिविधिमा कम छ कि जस्तो मान्छेलाई भान परेको हुनसक्छ, तर त्यस्तो होइन। हामी निरन्तर आफ्नो आन्तरिक गतिविधि र आन्तरिक जीवनको व्यवस्थापनका लागि क्रियाशील थियौँ। अब जहाँसम्म मन्त्री योगेश भट्टराईमाथिको हमला भयो, ज्ञानेन्द्र शाही, ज्ञानबहादुर शाहीले चाहिँ नि तथानाम बोल्नुभयो, लेख्नुभयो। त्यस पछाडि हामीले पनि आफ्ना सञ्जालहरूमा आफ्नो अभिव्यक्तिहरू मार्फत यो कुरा बेठिक छ भनेर हामीले हाम्रा विषय दर्ज गऱ्यौँ। विगतमा पनि राजनीतिक विषयहरू उठ्दाखेरि हामीले हाम्रा विषयहरूलाई राख्ने, क्लियर गर्ने गर्दै आएका थियौँ।
जस्तो हिजो मात्रै ज्ञानेन्द्र शाहीले पत्रकार सम्मेलन आयोजना गर्दै गर्दा पत्रकार सम्मेलनमै अनेरासुयुका त्रिचन्द्र क्याम्पसका इकाइ प्रमुख गोविन्द थपलियाको नेतृत्वमा पत्रकार सम्मेलनभित्रै प्रवेश गरेर एक किसिमले त्यहाँ हुलुजोत गरेर हातपातको स्थिति जुन भयो त्यो चाहिँ पूर्व निर्धारित योजना अनुसारै भएको भन्ने आरोप लगाउनु भएको छ नेपालको लागि नेपाली अभियान तपाईँहरूमाथि।
यो नेपालको लागि नेपाली अभियान छ नि, यो चाहिँ नेपालीका विरुद्ध विदेशीले पैसा दिएर सञ्चालित अभियान हो। नेपालीका विरुद्ध। विदेशमा रहेका साथीहरूले सुन्नुहोस् है, तपाईँ कति देशलाई माया गर्नुहुन्छ, हामी कति देशलाई माया गर्छौँ। त्यो उतै कता कताबाट फन्ड आउँछ त्यहाँ र नेपालीका विरुद्धमा त्यो अभियान छ। त्यो भएकोले यो चाहिँ नि अराष्ट्र गैर राष्ट्रवादी बिकाउ, यसलाई हामी भाडाका टट्टुहरू पनि भन्छौँ, त्यस्ताहरूले चलाएको देश विरुद्धको गतिविधि हो यो।
त्यस विरुद्धको गतिविधि हो भने तपाईँहरूले त्यसको प्रमाण पेश गरेर कानुनी कारबाहीको दायरामा ल्याउनु भन्दा पनि तपाईँहरू त पत्रकार सम्मेलनमा त्यहाँ नियोजित रूपमा गएको भनेर आरोप निरन्तर उहाँहरूले लगाइरहनु भएको छ नि, जुन किसिमले हिजो घटना घट्यो।
तपाईँलाई के हो भने म टुङ्गो तपाईँलाई म भन्दैछु, पत्रकार सम्मेलनमा पत्रकार बाहेक अरू जाँदैनन्। अहिले तपाईँले मसँग अन्तर्वार्ता लिन खोज्नुभयो, यहाँ वकिल आउँछ नि त, अहिले डाक्टरले आएर मलाई चेक गर्ने हो त, अहिले हाम्रो यो कुराकानीमा त पत्रकार आउने हो भनेपछि पत्रकार सम्मेलनमा पत्रकार जान्छन्। पत्रकारहरू राजनीतिक आस्थाका हिसाबले जसरी ज्ञानबहादुर शाही या ज्ञानेन्द्र शाही जे भनौँ, ती साथी फेरि राजतन्त्र ल्याउनुपर्छ भनेर भन्दैछन्। सामन्तवाद उच्छेदन गरिएको सामन्तवाद, जनताको प्रधान दुश्मनको रूपमा रहेको सामन्तवादको प्रधान नायिकालाई फेरि स्थापित गर्नुपर्छ भन्ने भन्दैछन्। ठिक त्यसै गरी के हो त भन्दाखेरि कसैलाई चाहिँ के हो त भन्दा कम्युनिस्ट पार्टी मन पर्ला, कसैलाई काङ्ग्रेस पार्टी मन पर्ला, तर के ज्ञानेन्द्र शाहीले भनिदिनु पर्ने या तिनका चाहिँ अरौटे भरौटे चम्चे हुके चिलिमेहरूले भनिदिनु पर्ने? त्यो ज्ञानेन्द्र ज्ञाने छ नि यहाँ के अरे अस्ति खेदाको ज्ञानेन्द्र शाह, त्यो चाहिँ नि नारायणहिटीबाट खेद्दै माथि पुर्याइसकियो भनेपछि तिनको चम्चे हुकेहरू विगतका सामन्तवादको प्रेतात्मा फेरि जागेर चाहिँ नि के हो त भन्दाखेरि यो जिउँदाले त ज्ञानेन्द्र शाही र तिनका हुके चिलिमेहरूले के बुझ्नुपर्छ भने त्यो चाहिँ नि विगतमा तिनको चाहिँ नि जुठो पुरो खाएर हुर्केकाहरूले के बुझ्नुपर्छ भने तिम्रा मालिकलाई त हामीले ठेगान लायौँ, बिचारा ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाहलाई ठेगान लाएर नारायणहिटीबाट माथि खेदायौँ, चुलबुल गर्छन् भने तिम्रा मालिकलाई फ्रान्समा के भयो थाहा छ नि, राज्य क्रान्तिपछि के भयो, जिलेटले चाहिँ नि थाहा छ नि, जार शाहलाई के भयो थाहा छ नि, कसरी हानियो। दुनियाँ क्रान्ति पछाडि जित्नेले चाहिँ नि के गर्छ थाहा छ नि, तिम्रै पुर्खा पृथ्वीनारायण शाहले त्यो नुवाकोटको राजालाई चाहिँ नि हारेपछि ल्याएर चाहिँ नि छाला काटेको थाहा छ नि। भनेपछि यो कुरामा हेक्का राख्नुपर्छ। नेपालीहरू त्यस्तो चाहँदैनन्, हामी चाहँदैनौँ, सहिष्णुता चाहने हो, हामी शान्ति चाहने हो, तर यो व्यवस्थामाथि आक्रमण हुन्छ, हाम्रो विधिमाथि आक्रमण हुन्छ भने पुर्खाले गरेर सिकाएको, हामी फेरि तिम्रा पुर्खाले गरेको राष्ट्रिय एकीकरणलाई हामीले अन्यथा भनेका छैनौँ।
होइन, तर अनेरा सोहीको विद्यार्थी भएको हिसाबले चाहिँ त्यो कार्यक्रममा प्रवेश गर्न हुन्थ्यो कि हुन्थेन?
तर म यस्तो छ, तपाईँ कुन पार्टीलाई भोट हाल्नुहुन्छ तपाईँले इन्टरभ्यू लिन पाइन्छ पाइँदैन? तपाईँले पनि कसैलाई भोट हाल्नुहुन्छ चुनावमा, पाउने नपाउने इन्टरभ्यू लिन? अनेरा सोहीमा लागेको कलेजमा सुन्नु, त्यस्तो हुँदैन।
पत्रकार त स्वतन्त्र हुन्छ नि त।
भोट कहीँ हाल्ला, आस्था राख्ला, त्यसले के पेसा गर्न नपाउने? त्यसो भए अनेरा सोहीमा लाग्ने जतिले पेसा गर्न नपाउने भनिदिनु पर्यो। कसले भन्ने हो? त्यो ज्ञानेन्द्र शाहीको चाहिँ नि महाराज ज्ञानेन्द्र शाहले भन्ने हो कि ज्ञानेन्द्र शाहीहरू र तिनका चम्चे हुकेहरूले भन्ने हो? होइन भने पेसा गर्छ नि त मान्छेले, फङ्सनल पेपर पढाइ हुँदैन पत्रकारिता, विद्यार्थीले पनि पढ्छ नि त, काहीँ त काम गर्छ नि, भात खानु पर्यो नि। हामी हरेक मान्छेलाई, हरेक विद्यार्थी, हरेक युवालाई कुनै न कुनै श्रममा जोड्ने भनिरहेका छौँ। श्रममा जोड्ने भन्दै गर्दा भात खानु पर्दैन, कमाइ धमाइमा लाग्नु परेन। त्यो भएको कारणले पनि के हो भने लुटेर यो चाहिँ नि कम्युनिस्ट पार्टी सिद्ध्या नेपालमा, नेपालमा चाहिँ नि डेमोक्रेसी सिद्ध्या, नेपालमा अस्थिरता मच्चा भनेर उनीहरूलाई पो पैसा आएको छ र यो विरोध गर्दै हिँड्नलाई भ्याएका छन्। हामी त 10 रङ नङ्ग्रा नखुवाई त खान पाइँदैन नि, यो बुझ्नु पर्यो नि त।
पत्रकार सम्मेलनमै प्रवेश गर्दा पनि पत्रकार आचार संहिताको एक किसिमको पालना गर्नुपर्ने हुन्छ नि, त्यो नै देखिएन भनेर पनि यहाँ आरोप लागेको छ।
पत्रकार कहाँ पत्रकार सम्मेलनमा प्रवेश कहाँ गरे भनेको? पत्रकार सम्मेलनमा त पत्रकार भएर गएको नि, पत्रकार हो नि त।
तर त्यहाँ त त्रिचन्द्र क्याम्पसको अनेरासुको अध्यक्ष गोविन्द थपलियाको नेतृत्वमै सबै टोली गएको भनेर त्यहाँ उपस्थित अन्य साथीले नि भन्नुभयो नि।
धेरै बालकृष्ण न्यौपाने, सुन्नु न, बालकृष्ण न्यौपाने ठिक छ, होइन ठिक छ, गोविन्द थपलियाजीकै नेतृत्वमा गयो होला। के अन्य राष्ट्रकोमा लागेको मान्छेले पत्रकारिता गर्न पाइँदैन भनेको के भनिदिनु पर्यो नि त। त्यसैले कि डाक्टर हुन पाइँदैन अन्य राष्ट्र हुने बित्तिकै, इन्जिनियर हुन, बालकृष्ण न्यौपाने वकिल हुन्, सुरेन्द्र भण्डारी वकिल हुन्, उनीहरूले चाहिँ राजाको गुणगान गाउँदै वकिल हुन पाउँछन्, हामीले जनताको कुरा गरेर पत्रकारिता गर्न नपाउने। त्यो भएकोले पत्रकारिता गर्ने विभिन्न पेसा सङ्घ संस्थामा आबद्ध भएका साथीहरूले हिजो प्रतिरोध गरे। त्यसमा संयोगले के हो भने उहाँ अखिलमा स्टुडेन्ट युनियनको चुनाव हुँदा अखिललाई भोट हाल्ने मान्छे पनि होला या त्यहाँको अखिलको सङ्गठनमा लागेका मान्छे पनि होला। तर कुरा के हो त भन्दाखेरि त्यो होइन, अखिलले चाहिँ नि संस्थागत हिसाबले प्रतिरोध किन गर्छ र?
त्यो त गर्नै पर्दैन, युवा सङ्घले पनि गर्नुपर्ने अवस्थै आउँदैन।
अछ्यौ खाए बछ्यौ खाए,
ज्ञानेन्द्र शाही जा बोला भनेर त तपाईँले पत्रकार सम्मेलनमा भन्नुभएको छ नि।
सुन्नु सुन्नु, अछ्यौ खाए बछ्यौ खाए झुसेबारुले तिनका बाउलाई नि तिनका चाहिँ नि हजुर मालिकलाई नि हामीले खेदाएका छौँ। जब बिचरालाई कच्याप कुचुप हुँदैनन् तिनीहरूलाई खेद्न जाउँला हामी। लाजको त के के कुरा गरे भने के
होइन, तर पछिल्लो समय नि जसरी पुष्पकमल दाहाल प्रचण्डज्यूले पनि भन्नुभयो, अब यो गणतन्त्रलाई कमजोर पार्ने जुन किसिमका तत्त्वहरू छन् यिनीहरूको चाहिँ प्रतिवाद गर्नुपर्छ भनेपछि जुन किसिमले हिजो ज्ञानेन्द्र शाहीको पत्रकार सम्मेलनमा घटना देख्यो त्यसैको रूप हो यो पहिलो।
हाम्रो नेताहरूले राजनीतिक वैचारिक प्रतिवादको कुरा गर्नुभएको हो, जनताले चाहिँ नि प्रतिरोध गर्छन्। कोही पत्रकारिताका रूपबाट जनता आउँछन् या पत्रकारहरू आउँछन्, पत्रकार पनि जनता हुन्, तपाईँ पनि त पत्रकार त हो नि, तपाईँ पनि गणतन्त्रको पछाडि लाग्नु भएको छ। यो गणतन्त्र पत्रकारहरूका लागि सबैभन्दा ज्यादा चाहिएको लोकतन्त्र। हिजो चाहिँ ज्ञानेन्द्र शाहीले जे जसलाई फिर्काउँछु भन्दैछ नि, बालकृष्ण नेउपाने र के अरे सुरेन्द्र भन्ने त्यो वकिलहरूले भन्दैछन् नि, तिनीहरूको चाहिँ नि महाराजा आउँदा हिजो हुँदा तपाईँहरूलाई यसै गरी इन्टरभ्यू लिन दिइन्थ्यो? दिँदैन थियो। तर आज तपाईँहरूले जुन स्वतन्त्रता प्राप्त गर्नुभएको छ लोकतन्त्रको जगमा प्राप्त गर्नुभएको छ। त्यसैले लोकतन्त्रका विरुद्ध र खिलाफमा कोही बोल्छ भने त्यो तपाईँको पनि विरुद्धमा हो। साथीहरू सामाजिक सञ्जालमा लेख्नुहुन्छ, बोल्नुहुन्छ, त्यो हिजो थियो त ज्ञानेन्द्र शाह शासक हुँदा थियो? थिएन। भनेपछि आज तपाईँको अधिकारमाथिको हमला हुँदै गर्दा साथीहरू उल्टै त्यतै भनेपछि के भन्नु पर्यो? म चाहिँ नि के हो भने मेरै विरुद्धमा छु भन्नु पर्यो नि त। म मेरा विरुद्धमा लाग्न सक्छु? सक्दैन। सबैभन्दा ज्यादा यो धरतीमा पहिलो माया मैले कसलाई गर्छु? मैले नढाँटी नझुक्याई भन्नु त साँचो कुरा के हो भने मैले मलाई नै गर्छु पहिलो माया। कसैले होइन भन्ला, त्यसो भने आगो ल्याएर झोसिदिउँ न त। तपाईँलाई पनि झोस्छु, तपाईँको छोरालाई, श्रीमतीलाई या सबैभन्दा ज्यादा माया गर्छु भनेर पनि झोस्छु। पहिले तपाईँले आफ्नो हटाउनुहुन्छ कि त्यसलाई हटाउनुहुन्छ?
ठिक छ, जसरी ज्ञानेन्द्र शाहीमाथि जुन किसिमले विगतदेखि आरोप लाग्दै आइरहेको छ, तपाईँहरूले पनि विगतमा त जुन किसिमले त्यस्ता तत्त्वहरू छन् भने भण्डाफोर गर्दै आउनुभएको हो नि, त्यो गर्न किन सक्नुहुन्न तपाईँहरू?
त्यही भएर त भण्डाफोर गरी यो मिडिया मार्फत बोले, यो पनि भण्डाफोरै हो, तपाईँसँग बोल्ने कुरा पनि भण्डाफोर हो। के गर्ने होइन, सुन्नु न, सबैका गाला चड्काउँदै हिँडौँ भने भण्डाफोर भनेर त राजनीतिक वैचारिक रूपमा गरिन्छ नि त राजनीतिक दलले त।
के के छ प्रमाणहरू, के के छ अलिकति दर्शकहरूलाई बताइदिनुहोस्।
हामी त ज्ञानेन्द्र शाहका कार्यकर्ता होइनौँ नि, लठेत होइनौँ नि, सुन्ड मुसुन्ड होइनौँ नि। हामी ज्ञानेन्द्र शाही र सुरेन्द्र भण्डारीहरू जस्तै जे पाए त्यही पनि बोल्दैनौँ नि। त्यस अर्थमा के बुझ्नु पर्यो भने यो लोकतान्त्रिक व्यवस्था, लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता लगायतका विषयहरू र हामीले प्राप्त गरेका अधिकारहरू खोज्न कोही आउँछन् भने खोज्न आएका बेलामा जनताले प्रतिरोध गर्छन्। जनताले आफूसँग जे छ त्यही प्रयोग गरेर प्रतिरोध गर्छन्। रुखमा चढ्दैछ, घाँस काट्दैछ, उसँग हँसिया छ, खुकुरी छ भने त्यही लिएर प्रतिरोध गर्छ।
जस्तो
यदि जनता कोदालो चलाउँछ भने कोदालो लिएर प्रतिरोध गर्छ। जनता चाहिँ कलम चलाउनेले कलम लिएर प्रतिरोध गर्छ, मुख चलाउन जान्नेले मुख लिएर प्रतिरोध गर्छ। तर जनताले प्रतिरोध गर्छन्, यो व्यवस्थाको रक्षाका लागि प्रतिरोध गर्छन्। यो व्यवस्था जनताले ल्याएको व्यवस्था हो, जनताको व्यवस्था हो र यो व्यवस्थाका विरुद्धमा ज्ञानेन्द्र शाही र तिनका मालिकहरू अनि त्यो सुरेन्द्र भण्डारी र तिनका मालिकहरू र देशी विदेशी प्रतिक्रियावादीहरूले हाम्रो देशलाई अस्थिरताको भुमरीमा लान सकिन्छ भनेर कसैले सोचेका छन् भने तिनका शासनका बेलामा त हामी नि पक्राउ खाएका हौँ, जेल परेका हौँ, धेरै साथीहरू शहादत हुनुभयो। तर हाम्रो कुरामा के हो त भन्दाखेरि बोल्दाखेरि हामीले राजनीतिक रूपमा प्रतिवाद गर्छौँ। हामी यसै गरी छलफल आफ्ना विचार राखेर प्रतिवाद गर्छौँ र जनमत निर्माण गर्छौँ। र जनताले के गर्छन् त्यो त हामी भन्दैनौँ, तर सरकारले चाहिँ के भने त्यस्तो कुरा कसैले बोलिहाल्यो भने बोल्न त यो डेमोक्रेसी हो कि। डेमोक्रेसी चाहिँ कस्तो हो भने तिनीहरूले पनि बोल्न पाउने, उनीहरूको अधिकार पनि सुरक्षा भएको व्यवस्था हो।
तर कास्की जिल्लामा त तपाईँहरूले प्रवेश निषेध नै गर्नुभयो नि ज्ञानेन्द्र शाहीलाई विज्ञप्ति जारी गरेर।
कास्की जिल्लामा मात्रै होइन, कास्की जिल्लाका साथीहरूलाई मेरो सल्युट छ।
देशभरि 77 जिल्लामा यो नेपालको कुनै पनि कुनामा यो व्यवस्थाका विरुद्धमा उभिए भने के हुन्छ त भन्दाखेरि कास्कीले चाहिँ नि विज्ञप्ति निकालो। त्यो कास्कीले पनि जनताको कुरा बोलिदिएको क्या, कास्कीको जिल्ला कमिटीले पनि जनताको कुरा बोलेर विज्ञप्ति निकालो
कास्की जिल्लामा गएर त उहाँले पटक पटक विभिन्न आन्दोलन कार्यक्रम गरिसक्नु भयो नि,
गरिसक्नु भएको छ। अब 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 गर्दा भइगयो त, त्यहाँको जनता उहाँले पहिले गर्नुभयो, अब गएर गर्दा भइहाल्यो, ठिक छ त।
देशैभरि प्रवेश निषेध हो उहाँलाई अब।
त्यस यदि यो व्यवस्थाका विरुद्ध लाग्छन् भने यो व्यवस्थाको रक्षा गर्ने जिम्मा, यो व्यवस्था हामीले ल्याएको व्यवस्था हो, जनताको व्यवस्था हो, जनताको बल र जगमा ल्याएको व्यवस्था हो। 17,000मा भन्दा ज्यादा मान्छेहरूले शहादत भएको छ यो व्यवस्था ल्याउँदा। त्यो मात्रै होइन, हिजो चाहिँ नि धर्मभक्त शुक्रराजहरूदेखि लिएर आउँदा कति मान्छेहरू शहीद भएका छन्, कति मान्छेहरू बेपत्ता छन्, कति मान्छेहरू अङ्गभङ्ग छन्, कति मान्छेले चाहिँ को चाहिँ नि सिउँदो पुछिएको छ, काख रित्तिएको छ, कोख रित्तिएको छ
तर हजुर,
भनेपछि त्यत्रो बलिदानीद्वारा प्राप्त यो व्यवस्था केही सामन्तहरूलाई फेरि शासन गर्न मन लाग्यो भनेर, केही सामन्तहरूलाई सामन्ती व्यवस्था स्थापित गर्न मन लाग्यो र त्यो हुटुटी आयो भनेर यो हुन्न, यो हुन्न र हामीले यस्तो कुरा मान्दैनौँ। कुरा यो
तर पछिल्लो समय उहाँले जसरी भ्रष्टाचार विरुद्धको अभियान लिएर गाउँ गाउँसम्म पुगिरहनु भएको छ नि, भ्रष्टाचार विरुद्धको अभियान लिएर हिँडिरहनु भएको छ, भ्रष्टाचार पछिल्लो समय फेरि मौलाउँदै गइरहेको छ। जनभावना अनुसार अहिलेको दुई तिहाईको सरकारले काम गर्न सकेन भनेर जनतामा एक किसिमको आक्रोश पनि छ नि,
कुन जनतामा, कहाँको जनतामा, कस्ता जनतामा
जनताले आक्रोश पोखिरहेका छन्, चाहे सामाजिक सञ्जालमा होस्, सडकमा पनि जनता देखिरहेका छन् अहिले पछिल्लो समय।
होइन, ठिक छ, कस्ता जनता, कुन जनता, त्यो कुरा बुझ्नु जरुरी छ। सिन्डिकेटको खारेजीका लागि सरकारले भनेपछि त्यो सिन्डिकेटधारीहरू त विरुद्धमा लाग्ने भयो नि। म्यानपावरको गडबडीलाई रोक्न खोजेपछि त्यो गडबडी गर्ने म्यानपावरहरू त लाग्ने भयो नि। छिटो काम गर्नु पर्यो भनेर चाहिँ नि पप्पो कन्स्ट्रक्सनहरूलाई चाहिँ नि कारबाही गरेर चाहिँ नि जेल हालेपछि त्यो प्रवृत्ति बोक्नेहरू त विरुद्धमा लाग्ने भयो नि। मोनोपोली गरिरहेकाहरूलाई रोक्न खोजेपछि लाग्ने हो नि। भ्रष्टाचार नियन्त्रण गरेपछि भ्रष्टाचारका नाममा हसुरिरहेकाहरू त लाग्ने भयो नि। भनेपछि ती सबै एक ठाउँमा उभिने र यो सरकार बेठिक छ एउटाले भन्ने, अर्काले केही गरेन भन्ने, अर्काले हो है केही गरेन, यस्ता यो भनेको स्यालो हो, यो भनेको गैबल्स शैली हो। यो कुरा भनिरहेपछि साँचो हुन्छ भन्छ नि गैबल्सले, त्यो शैली हो। त्यसैले यो सरकारका विरुद्धमै योजनामा विरोध भएको छ, यो सरकारका विरुद्धमै योजनामै उभा छन्। त्यसको मतलब के हो त भन्दाखेरि यो सरकारले डिस्ट्रिक्सनको तहमा मात्रै काम गरेको छ, 100% त यो धरतीमा केही हुँदैन।
होइन, तर एकाथरी जनताले त विगतमा सामन्ती र निरङ्कुश भनेको राज संस्थालाई पनि विकल्पको रूपमा हेर्न थालेका छन् नि एक थरीले।
कमजोरी पनि कमजोरी सुन्नु न, अब तपाईँलाई एक थरीले त हिजो तिनीहरू छँदै थिए नि, तिनीहरू थिएनन् र भने चुनावमा त्यसको प्रतिनिधि पार्टी कमल थापाको पार्टी होइन र कति आयो त बिचरा, त्यो पनि एउटा के लिङ्गदेन अरे, राजेन्द्र लिङ्गदेनलाई हाम्रै सपोर्टमा त्यहाँ जिते, अनि कति आयो त एक थरीले हेर्न, तिनीहरूले त हेरिरहन्छ नि, हिजो थिएन र भनेको। ब्रह्मा विष्णु महेश्वर तिमी नै हौ, तुमेव माता च पिता तुमेव, तुमेव द्रविणम सर्वदेव देव भनेर देवादिदेव तिमी हौ र तिमी विष्णुका अवतार हौ भनेर भन्नेहरू त छँदैछन् त। तर हामी के भन्छौँ त भन्दाखेरि उनी सामन्तवादको राजनीतिक प्रतिनिधि संस्था हो, राजा राजतन्त्र त्यही हो। यो जनताले के हो त भन्दाखेरि जनताको प्रतिनिधि हुन सक्दैन भन्ने कुरा राख्दै अब देउताको प्रतिनिधि भनेर जे हुन्छ त्यस्तो त हुनै सक्दैन। त्यो कुरा भएको कारणले गर्दा र केही मान्छेहरूलाई चाहिँ अझै पनि विगतमा चाहिँ जसले अलिअलि चाटेका छन् नि तलुवा, जसले हन्डी खाएका छन् नि, तिनीहरूलाई चाहिँ अझै रसोस्वादन बाँकी छ, त्यो भएर उफ्रिन्छन्, चाहियो भन्छन्। तर बागमतीमा बगेको पानी फेरि फिर्केर आएको भन्ने मलाई थाहा छैन। त्यस्तै हो। मेरो हजुरबा बित्नुभयो, हजुरबा जमानामा बित्नुभयो, मलाई एकदम हजुरबा माया गर्नुहुन्थ्यो, फेरि हजुरबा चाहियो भनेर बाँच्छ र भने त्यस्तै हो।
होइन, तर अब हजुर,
यो
तर अब जसरी तपाईँले देशैभरि प्रवेश निषेध लगायत प्रतिवादको कुरा गरिरहँदा अब एकपटक फेरि तपाईँले भने जस्तै राजावादी र गणतन्त्रवादी बिच चाहिँ फेरि त्यो हुलदङ्गा, त्यो मुठभेड, त्यो रक्तपात मचिने अवस्था सिर्जना हुन लागेको हो।
राजतन्त्रवादी को छ र भने खोइ छ, राजतन्त्रवादी पनि हुन्छ मान्छे भने।
राजसंस्था पुनर्स्थापना, हिन्दू राष्ट्रको कुरा लिएर त आइरहेका छन् नि अहिले।
यस्तो छ, हिन्दू राष्ट्र सेन्टिमेन्ट हो, धर्मको सेन्टिमेन्टको बारेमा म बोल्दिनँ, मान्छेलाई आफ्नो आफ्नो सेन्टिमेन्ट छन्। तर फेरि राजतन्त्र र ज्ञानेन्द्रलाई एकै ठाउँमा जोडाउन भ्रम हुन्छ है।
राजसंस्थाकै विषयमा कुरा गर्दा राजतन्त्र र ज्ञानेन्द्र शाह भन्नुभयो कि ज्ञानेन्द्र शाही भन्नुभयो?
जसको छोरो पनि ज्ञानेन्द्र शाह, त्यो ज्ञानेन्द्र शाहीको कुरा गर्छौँ हामी भने ज्ञानेन्द्र शाहीहरूको किन कुरा गर्छौँ क्या हामी?
हजुर,
कुरा त ज्ञानेन्द्र शाहसँग हो नि।
होइन, ज्ञानेन्द्र शाहीको त अब प्रत्येक कार्यक्रमहरूमा तपाईँले प्रतिवाद गर्ने कुराहरू पनि सुनिएको छ नि।
यस्तो छ, प्रत्येक कार्यक्रममा प्रतिवाद हुँदैन, जनताले कहाँ कहाँ के के गर्छन् त्यो सबैमा ठेका लिन्न।
हजुर,
तर के हो भने हिजो पत्रकार सम्मेलनमा तपाईँहरूले नि प्रतिवाद गर्नुभएछ, तपाईँहरूलाई स्यालुट छ, बेठिक चिजलाई प्रतिवाद गर्नुभएछ। देश सबै प्रतिवाद गर्ने पत्रकार साथीहरूलाई मेरो धन्यवाद छ। पत्रकारहरू लडेर ल्याएको व्यवस्था हो यो। तपाईँहरूले आफ्नो व्यवस्थाका विरुद्ध बोल्न कसैले लाग्छ भने यसरी प्रतिवाद गर्नुहुँदो रहेछ पत्रकारहरूले। पत्रकारहरू बहादुर छन्।
होइन, तर त्यहाँ पनि के भयो भन्दाखेरि नेकपाकै नाम जोडेर आएको छ नि।
यस्तो छ, भोट त कता कता हाल्छन् पत्रकारहरूले। अब सबैलाई यो देशभरिका सबैले नेकपालाई नै भोट हालिदेऊन् भन्ने हाम्रो अपेक्षा हो। अब नेकपालाई भोट नहालेर अन्त अन्त पनि भोट हाल्न त स्वतन्त्र छन् मान्छे, भनेपछि त्यहाँ हामीलाई पनि भोट हाल्ने कोही मान्छे पत्रकारिता गरिरहेका होलान्। खैर केही छैन यसमा चाहिँ नि, त्यो पत्रकारहरूलाई चाहिँ नि केही छैन। अघि नै मैले गोविन्दको चर्चा चल्दै गर्दा पनि भने मान्छे कोही कता भोट हाल्ला, कता सङ्गठित होला कि भनिदिनु पर्यो। कम्युनिस्ट पार्टीमा लागेर कामै गर्न पाइँदैन भनेर भनिदिनु पर्यो नि त ज्ञानेन्द्र शाहहरूले, ए ज्ञानबहादुर शाहीहरूले, ज्ञानेन्द्र शाह र ज्ञानबहादुर शाही दुइटैले भनिदिनु पर्यो। या त्यो प्रवृत्ति बोक्ने मान्छे चाहिँ के के छन् नि, कालो कोट लाएर चाहिँ नि यो ठगी धन्दा चलाइरहेका दुई चारजना, तिनीहरूले भनिदिनु पर्यो। होइन भने प्रतिवाद प्रतिरोध पनि त्यही पेसा व्यवसायमा बसेरै हुन्छ। बेठी गरियो भने मैले पनि बेठी गरेँ भने प्रतिरोध हुन्छ, मैले पनि बेठी बोलेँ भने प्रतिरोध हुन्छ र मैले सच्चिनुपर्छ। अब ज्ञानेन्द्रजीलाई सच्याउन खोजेको हो, लोकतान्त्रिक गणतन्त्रको पक्षमा लाग्नुहोस् भन्न खोजेको हो ज्ञानबहादुर शाहीजीलाई। ज्ञानेन्द्र शाह र उनका सण्डमुसुण्डहरू हिजो चाहिँ हन्डी खाएर बाँचेकाहरूलाई पनि अब लोकतान्त्रिक गणतन्त्रका विरुद्ध नलाग्दा राम्रो हुन्छ क्या। यो चाहिँ अब पार लाग्दैन, बरु यतै लोकतान्त्रिक गणतन्त्रको पक्षमा लाग्दा हुन्छ। अब यो व्यवस्थाका विरुद्धमा लाग्यो भने साथीहरू तिनका मालिकहरू सत्तामा हुँदा त हामीलाई लगेर जेल कोचेकै हो, गोली ठोकेकै हो। हामी चाहिँ गोली ठोक्दैनौँ, जेल कोच्दैनौँ। तर कुरा चाहिँ के भने जनताले प्रतिरोध गर्यो भने सामना चाहिँ गर्नुपर्छ, त्यही हो कुरा।
हुन्छ, हामी अन्तिम अन्तिम चरणमा छौँ। अब नियोजित रूपमा सरकारले चाहिँ ज्ञानेन्द्र शाहीलाई थुनामा राख्ने प्रयास गर्दैछ भनेर पनि भनिएको छ नि, तपाईँहरूलाई आरोप छ।
यो नियोजित भन्ने शब्द हटाउनु न, कसरी नियोजित हुन्छ? प्लेनभित्र गएर हुलदङ्गा गर्ने पाइन्छ कि कानुन पढिया छैन? प्लेनभित्र गएर हुलदङ्गा गर्ने, हुलुज्जत गर्ने र लेखेर के भने डिले हुँदा
तर त्यहाँ प्लेन डिले हुँदाखेरि पनि मन्त्रीज्यूको पनि गल्ती त छ नि।
यस्तो छ। मन्त्रीजीले के भन्नुभयो, 10 मिनट सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, 15 मिनट म ढिलो भएँ, त्यसका लागि म क्षमा प्रार्थी छु भन्नुभयो।
माफी माग्नुभयो, क्षमा याचना गर्नुभयो,
त्यो भनेपछि ज्ञानेन्द्र शाहीले के लेखे फेसबुकमा? ज्ञानबहादुर शाहीले
रामदुलाईको कुरा गरे।
उनले चाहिँ के भने भने मन्त्रीलाई रामधुलाई गरियो, अब अरिङ्गालका दिन सुरु भए, दिनगन्ती सुरु भए, त्यही लेखे होइन?
एकदमै
के भने त रामधुलाई के हो? के हो रामधुलाई? हिजो पत्रकारले गरेको रामधुलाई हो कि उहाँले सामाजिक सञ्जालमा लेखेको चाहिँ रामधुलाई हो? रामधुलाई कस्तो हुन्छ साँच्चै देखाए जनताले भने के हुन्छ? देखाएका छैन रामधुलाई। तिम्रा 7 पुस्ताले रामधुलाई भेट्छन्, फेरि हेक्कामा राख्दा हुन्छ। रामधुलाई चाहिँ कस्तो हुन्छ फेरि देखाइन्छ, तर देखाएका छैन, जनताले देखाउँछन् फेरि। हामीले त के गर्ने, जनतालाई साथ दिने त हो नि। हामी जनताका सङ्गठनका मान्छे हौँ, जनतासँगै खाने, जनतासँगै बस्ने, जनतासँगै हुर्किएको, जनताले बनाइएका नेता कार्यकर्ता त हौँ। हामी त कसैले पैसा दिएला, अनि यो सत्ता कमजोर बनाउला, यो सरकार कमजोर बनाउला, मुलुक कमजोर बनाउला भन्ने जे प्रवृत्ति विकास हुँदैछ त्यो चाहिँ प्रवृत्ति बेठिक छ र यो प्रवृत्तिलाई हामीले चाहिँ ठेगान लगाउनुपर्छ र यो लोकतान्त्रिक गणतन्त्र, यो व्यवस्था को रक्षा गरिएन भने ठिक छ, नेताहरू फेर्न सकिन्छ, तर यो व्यवस्था नै कोल्याप्स हो भने चाहिँ जनताको व्यवस्था कोल्याप्स हुन्छ, जनताले दुःख पाउँछन्। यति कुरा हामीले एका राख्नुपर्छ र यसलाई चाहिँ असहयोग गर्दा केपी ओलीले केही गरेनन् भन्दै गर्दा दुई तिहाईको यो स्थिर सरकार छ। त्यो भएकोले तपाईँलाई एउटा कुरा भनौँ, तैँले चाहिँ सरकारको आलोचना गर्दैनस् भनेर कहिलेकाहीँ मान्छेहरू भन्ने पनि गर्छन् क्या। अनि मैले ती साथीहरूलाई सोध्ने गर्छु, भारत नेपालको चाहिँ नि यो पेट्रोल लाइन छ नि, त्यो लाइन बिछ्याएर या पाइप बिछ्याएर पेट्रोल ल्याए बापत या त्यो ओइल ल्याए बापत विरोध गर्ने?
त्यो त सुशील कोइरालाको सरकारको पालामा भएको भनिएको छ नि,
सुन्नु न, होइन, तपाईँलाई त्यसमा कसले भनेको छ, तपाईँ के पढ्नुहुन्न जान्नुहुन्न होइन, नत्र सुन्नु न, नत्र भएको कुरा चाहिँ सम्झौता कसका पालामा भयो छोड्नु न, नत्र चाहिँ के हो त भन्दा एक वर्ष अगाडि केपी ओली जाँदा यो कुरालाई तीव्र रूपमा सिद्ध्याउने भनेर भन्नु
पढेकै हो। सम्झौता त त्यही सुशील कोइराला सरकारकै पालामा भएको भने त्यतिखेर सुनिल बहादुर थापा उद्योग वाणिज्य मन्त्री हुनुहुन्थ्यो।
ठिक छ, जोसुकै जेसुकै होस् न, सुन्नु न, केपी ओली जाँदाखेरि त्यसलाई तीव्र रूपमा गर्ने भनियो, ठेका लागेपछि के हो त भन्दाखेरि एक वर्षभित्र यही सरकारले पुरा गर्यो होइन। त्यो भएको कारणले चाहिँ गरेको कुरालाई त गर्यो भन्नु पर्यो नि, त्यसलाई विरोध गर्ने कि एयरपोर्ट ठुला बनाउने कुरालाई विरोध गर्ने, निजगढ विमानस्थल बनाउनु हुन्न भनेर भन्ने, पोखरा विमानस्थल या भैरव विमानस्थल ठुला बनाएको कुरालाई विरोध गर्ने, कि बाटा चौडा चौडा बनाएको र त्यो पिच गर्दै हिँडेको कुरालाई विरोध गर्ने, कि सामाजिक सुरक्षा भत्ता पत्र मजदुरलाई होस्, एउटा चाहिँ नि वृद्ध आमाको अनुहारमा हाँसो छाएको छ सामाजिक सुरक्षा भत्ताका कारणले, एउटा विदेश गएको रिटर्निङ माइग्रेन्ट्सले स्वदेशमै चाहिँ नि काम गर्ने वातावरण बन्दैछ, एउटा चाहिँ म जस्तो मान्छेले पनि केही गर्न सक्ने स्थिति बनिरहेछ सामाजिक सुरक्षाका हिसाबले, त्यो मैले विरोध गर्ने। सरकारले स्वास्थ्य क्षेत्रमा जे लगानी गरेर चाहिँ नि एउटा बालबालिका र वृद्धलाई चाहिँ नि उपचार गरिदिने कुरा गरेको छ, त्यसका लागि विरोध गर्ने या के भनेर विरोध गर्ने, के चाहिँ नि हाम्रो देशमा चाहिँ व्यापक औद्योगिकरणको दिशामा लिएर जान्छौँ भनेर विरोध गर्ने, पानी जहाज बनाउन कार्यालय खोले अब पानी जहाजको पनि प्रारम्भ गरे भनेर विरोध गर्ने, रेल चाहिँ नि फेरि थाले केपी ओलीले, हामी गोरखपुर जानु पर्थ्यो हाम्रो बाबुबाजेहरूले रेल हेर्न, बुवाहरूले सम्म त उसमा देख्नु होला के भन्छ जनकपुरतिर रेल, तर बाजेहरूले चाहिँ नि गोरखपुरतिरै जानु पर्थ्यो क्या रेल हेर्न, छक छक रेल हेर्न, के त्यो भनेर विरोध, के भनेर विरोध गर्ने क्या। भनेपछि यो विरोध भनेको के हो भने नियोजित छ, योजनामा छ, यो व्यवस्थालाई कमजोर पार्न, सिस्टमलाई कमजोर पार्न, बदनाम पार्नका लागि चाहिँ नि केही मान्छेहरू विरुद्धमा छन्, केही मान्छेहरू चाहिँ भित्रै पनि मैले चाहिँ केही पाइनँ भनेर विरुद्धमा छन्। अब काहीँ काहीँ काम गर्ने सन्दर्भमा त्रुटि भयो, त्यो त करेक्सन गर्ने हो, जनताको सरकार हो यो, यो चाहिँ नि जनताका राजनीतिक दलहरू हुन्। त्यो भएको कारणले यही मित्र भएर चाहिँ नि यसमा चाहिँ नि कमजोरी काहीँ भयो भने हामीले करेक्सन गर्ने हो, खबरदारी पनि गर्छौँ, हामी खबरदारी गर्दैनौँ त्यस्तो होइन, कमजोरी भयो भने हामी खबरदारी गर्छौँ, राम्रा कामको समर्थन गर्छौँ, यो व्यवस्थाको रक्षाका लागि उभिन्छौँ, युवाहरूको सामुदायिक मुद्दाका लागि शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका तमाम युवाहरूका सामुदायिक मुद्दाहरूका लागि हामी उभिन्छौँ।
यसमा अब राष्ट्रिय युवा सङ्घको भूमिका
हिजो युवा मन्त्रालय थिएन, युवा परिषद थिएन, युवा स्वरोजगार कोष थिएन, युवा नीति थिएन। विदेशमा गएका युवाहरूलाई चाहिँ नि यो रिट जसरी चाहिँ हामीले हो लोन दिनुपर्छ भनेर भनेको त्यो खालको चाहिँ नि हिजो व्यवस्था थिएन। भनेपछि जे जति नेपालमा युवाहरूले प्राप्त गरेका छन् त्यो हाम्रो अगुवाईमा, हाम्रो पहलमा, हाम्रो चाहिँ नि इनिसिएसनमा प्राप्त गरेका छन्। यो कुरा दुनियाँले बुझ्नु जरुरी छ। र देश र विदेशमा रहेका युवाहरूले के हो भने तपाईँ हाम्रो व्यवस्था हो लोकतान्त्रिक गणतन्त्र, भलै जोसुकै चाहिँ नि आज केपी ओली हुनु होला, भोलि चाहिँ नि हिजो चाहिँ नि कुनै बेला सुशील कोइरालाहरू थिए, तर त्यो कुरा चाहिँ नि के हो भने हामीले यो व्यवस्थाको रक्षा गऱ्यौँ भने जो पनि हामीले फेर्न सक्छौँ, नेतृत्व सबैलाई चाहिँ बनाउन सक्छौँ। तर यो व्यवस्थाको रक्षाका लागि तपाईँ हामी त्यो यो व्यवस्थाको विरुद्धमा जानु हुँदैन, लाग्नु हुँदैन भन्ने कुरा गर्दै नेपाली काङ्ग्रेसका मित्रहरूलाई पनि अपिल र आग्रह गर्न चाहन्छु। सडकमा चाहिँ के हो त एनार्किस्टहरू सडकमा चाहिँ फ्युडलिस्टहरू सडकमा आउने, तपाईँहरू चाहिँ जितजङजीले अर्को के हाम्रो भूपेन्द्र जङले जितजङलाई कारवाही गरेर बस्ने भन्दा पनि अब सँगसँगै सहयात्रा गरौँ, यति कुरा राख्छु।
भूपेन्द्र जङ। हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँ र तपाईँको मिडिया मार्फत आम नेपाली जनताहरू, देश विदेशमा रहनुभएका साथीहरूलाई चाहिँ मेरो धेरै धेरै अपिल र आग्रह के हो भने यो मिडियामा चाहिँ जथाभावी यो यसलाई चिप बनाइँदैछ नि। तपाईँले ल तपाईँ घरमै आउँछु भन्नुभयो, मैले आउनु भने, तर मूलत यो युट्युबलाई चाहिँ नि यो व्यवस्थाका विरुद्धमा सस्ता कुरा राखेर यो गलत गलत प्रवृत्तिहरूलाई पनि जसरी प्रोत्साहित युट्युबहरूको मार्फत भइरहेछ, त्यो कुरा चाहिँ अलिक हामीले रोक्नुपर्छ। एउटा तपाईँहरूलाई सुझाव। दोस्रो सुझाव चाहिँ के भने हामीले नै रोक्ने, सेल्फ सेन्सरसिप भन्छ त्यसलाई, आफैले आफैलाई नियन्त्रण गर्नु जरुरी छ। अर्को कुरा देश विदेशमा रहनुभएका सबै साथीहरूलाई अब यो मुलुक बनाउने हो, हिजोको जस्तो गरिबका चमेली कोही छैन कोही छैन, गरिबको चमेली ढुङ्ग्रामा मै छैन भनेर गरिबका गीत गाए जस्तो अब गरिबीको लाली गाएर हुँदैन। मुलुक समृद्ध बनाउनुपर्छ, हाम्रै पालामा बनाउनुपर्छ, मुलुक धनी बनाउने हो। त्यसका लागि के हो भने देशमा रहनुभएका र विदेशमा रहनुभएका आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकचोटि देशमा छातीमा हात राखेर, मुटुमाथि हात राखेर देशलाई माया गरौँ, देशलाई चाहिँ के गर्न सकिन्छ भन्ने हिसाबले सोचौँ, देश बनाऔँ। यो देश तपाईँ हामीले लाग्दा बन्छ, बनाउने हो, हाम्रै पल्लामा बनाउने हो, हामीले नै बनाउने हो। यति कुरा अपिल र आग्रह गर्न चाहन्छु। धन्यवाद।